नमस्कार सम्पूर्णलाई। आज हामी ज्योमेट्रीको थ्योरम 2 पढ्नेछौँ र थ्योरम 2 को स्टेटमेन्ट रहेको छ parallelograms on the same base and between same parallel lines are equal in area. कुनै पनि दुईटा प्यारलेलोग्राम यदि सेम बेस र सेम प्यारलल लाइनको बीचमा छन् भने तिनीहरूको एरिया इक्वल हुन्छन् भनेर हामी प्रुभ गर्नेछौँ। यहाँ गिभेनमा के छ भने parallelogram ABFD and parallelogram ABCE, parallelogram ABFD and parallelogram ABCE are standing on same base and between same parallel lines. Base and between same parallel lines. गिभेनमा यो रहेको छ र टु प्रुफ हामीले प्रुफ के गर्ने हौँ त्यो यहाँ लेख्नेछौँ। प्रुफ के गर्नुपर्ने हामीलाई एरिया अफ प्यारलेलोग्राम, प्यारलेलोग्रामलाई हामीले डिनोसन दिन सक्छौँ यसरी। Area of parallelogram ABFD is equal to area of parallelogram ABCE। र हामीले यो सर्टकट मेथडबाट गर्ने हौँ, तीन स्टेपमै यो प्रुभ हुन्छ। सर्टकट मेथडबाट गरेपछि त्यो कसरी गर्न सक्छौँ हामी एकछिनमै सिक्ने हौँ। र त्यसको लागि हामीले एउटा कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। कन्स्ट्रक्सन के हो भने EM perpendicular to AB हामीले बनाउनु पर्ने हुन्छ। EM अथवा FM एउटा लाइन ड्र गर्नुपर्ने हुन्छ जो AB सँग पर्पेन्डिकुलर होस्। त्यसै गरी हामीले कन्स्ट्रक्सनमा के लेख्नेछौँ, कन्स्ट्रक्सनमा हामीले EM perpendicular to AB is drawn भनेर लेख्नेछौँ। र अब स्टेटमेन्ट्स रिजन्स, पहिलो स्टेटमेन्टमा के लेख्नेछौँ भने एरिया अफ ABFD, प्यारलेलोग्रामको एरियाको फर्मुला के हो, बेस इन्टु हाइट। यहाँ बेस के हो AB र हाइट के हो EM। Area of parallelogram ABFD is equal to AB into EM. Area of parallelogram ABFD is equal to base into height हुन्छ। बेस त्यहाँ त्यो प्यारलेलोग्रामको बेस के हो AB र हाइट के हो EM। रिजनमा के लेख्नेछौँ, area of parallelogram is base into height or altitude. र दोस्रो स्टेटमा के लेख्नेछौँ, एरिया अफ अर्को parallelogram ABCE। Area of ABCE के हुन्छ, बेस इन्टु हाइट नै हुन्छ, प्यारलेलोग्राम हो। र यसको बेस के हो, यसको बेस पनि AB नै हो र हाइट पनि EM नै हो। Area of parallelogram ABCE is equal to base AB into height EM. सेकेन्डको पनि रिजन सेम हुन्छ, area of parallelogram is base into height. त्यसैले हामीले एज रिजन 1 भनेर लेख्न सकिन्छ। र यहाँ हेर्न सक्नुहुन्छ पहिलो स्टेटमेन्टको राइट ह्यान्ड साइड र दोस्रो स्टेटमेन्टको राइट ह्यान्ड साइड इक्वल छन्। र यदि राइट ह्यान्ड साइड कुनै दुईटा स्टेटमेन्टको इक्वल हुन्छन् भने ती दुईटा स्टेटमेन्टको लेफ्ट ह्यान्ड साइड पनि इक्वल हुन्छन्। र यसरी हामीले area of parallelogram ABFD is equal to area of parallelogram ABCE prove भयो। रिजनमा from statement 1 and 2 by equal quantity axiom. Hence proved. यसरी हामीले यो थ्योरमलाई प्रुभ गर्न सक्छौँ। धन्यवाद।